शौनकादि ऋषिहरूसँग सुतजीको भेट हुनु, नैमिषारण्य नाम गरेको क्षेत्रमा कथा श्रवण गर्नु। हामीले सुन्दै सुन्दै आएको हो नि, सुनौ है त फेरि। त्यसै बेलामा नारदसँग व्यासजीको भेट हुनु, नारदले गएर असन्तोकमा बसेका, असन्तोक भएर जब मनमा सन्तोष नभएर बसेका व्यासजीलाई भागवत रच्ने प्रेरणा दिनु। त्यस्तै गरेर महाभारतको युद्ध चल्दै चल्दै जाँदा अन्तिममा गएर भीमसेनको गदाको प्रहारले गर्दा जरासन्ध अब त्यहाँबाट अब उनी दुर्योधनको जाँग भाँचिएर लड्नु इत्यादि कुराहरू बताउनु भयो। त्यस्तै गरेर परीक्षित राजालाई अहिले तिनै जुन रहेका थिए अश्वत्थामाको मानमर्दन गरेर पठाइसकेपछि बाण ताग्दाखेरिमा परीक्षित राजा अब ती बच्चा मर्नु, पेटमा गएर कृष्ण भगवान परमात्माले बचाउनु र यस्तै गरेर कृष्ण भगवान परमात्माद्वारा काम प्रवेश बलि र अब त्यस प्रकारबाट राजा परीक्षितको जन्म। अनि त्यहाँबाट राजा परीक्षितलाई सम्पूर्ण राज्य सुम्पा गरेर पाँचै पाण्डव स्वर्गतर्फ प्रस्थान गर्नुभयो। त्यस्तै गरेर राजा परीक्षित शिकार खेल्न भनेर जाँदा ऋषिलाई अपमान गरेको कारणले गर्दाखेरिमा 7 दिनको दिनमा तक्षक नागले डसेर मर्नु परोस् भन्ने त्यस्तो श्राप पर्नु। अनि ऋषि कुमारले श्राप दिइसकेपछि अहिले सम्पूर्ण कुरा जानकारी लिएर राजा परीक्षित गएर अहिले गंगा तट किनारमा बस्नु। यस्तै गरेर शुकदेव स्वामी भागवत सुनाउनका लागिमा आउनु, भागवतको प्रसङ्गहरू बताउँदै बताउँदै जाँदा अब सृष्टिक्रमका विषयहरू बताउँदै जानु। मङ्गलाचरण गरेर राजा परीक्षितका प्रतिमा शुकदेव स्वामीले विभिन्न कुराहरू बताउनु, 10 लक्षणहरूका कुराहरू, भागवतका 10 लक्षणका कुराहरू, चतुश्लोकी भागवत दिएका कुराहरू, ब्रह्माजीका उत्पत्तिका कुराहरू बताउन लाग्नुभयो। त्यस्तै गरेर तृतीय स्कन्धमा प्रवेश गर्दाखेरिमा विदुर आफू घरमा धनुष बाणलाई छोडेर जंगलतर्फ तीर्थयात्रा प्रस्थान गर्नु। जाँदा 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 उद्धव र उनी विदुरको भेट हुनु गर्दै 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 जाँदा मैत्रेय ऋषिको आश्रममा जानु। सृष्टिक्रमका सम्पूर्ण कुराहरू सुनिसकेपछि अन्तिममा गएर ब्रह्माजीको एउटा शरीरमा दुई भाग हुनु, दाहिनेपट्टिबाट स्वयम्भू जब मनुको उत्पत्ति, अनि देब्रेपट्टिबाट शतरूपा, स्वयम्भू मनु र शतरूपाको जन्म, तिनीहरूबाट आकुति देवहूति र प्रसूति भन्ने तीनटा छोरीहरू जन्मनु। त्यस्तै गरेर उत्तानपाद र प्रियव्रत भन्ने दुईटा छोरा जन्मनु। तिनैको वंशबगाल बिस्तार बिस्तार बढ्दै बढ्दै जाँदा करदम प्रजापतिकी श्रीमती माइली देवहूति महारानीलाई विवाह गरेर दिनु। त्यहाँबाट कपिल देवको जन्म। कपिल देव भगवान परमात्माले आफ्नी आमालाई सांख्य योगका कुराहरू धेरै कुराहरू बताएर मुक्ति दिलाएर पठाउनु। तृतीय स्कन्ध समाप्त। चतुर्थ स्कन्धमा शिवजीको र दक्ष प्रजापतिको वैरभाव, सती देवीले त्याग गर्नुभएको आफ्नो शरीर, अन्तिममा गएर दक्ष प्रजापतिको बोकाको शिर दक्ष यज्ञपूर्ति। यस्तै प्रकारबाट उत्तनपाद नाम गरेका राजाका छोरा ध्रुव वनवास जानु। यस प्रकारबाट ध्रुवको वंशमा जब वनवास गइसकेपछि 6 महिनामा भगवानलाई पाएर आउनु, भेट्टाएर आउनु, अनि त्यहाँबाट ध्रुवलोकको प्राप्ति हुनु। उहाँलाई वरदान स्वरूप 36,000 वर्षसम्म राज्य गरेर आफ्नो छोरोलाई राज्य शासन गर्न दिएर उहाँ ध्रुवलोकतिर गमन गर्नु। त्यस्तै प्रकारबाट ध्रुवको वंशमा उत्कल र गए, उनीहरूको वंशमा त्यस प्रकारबाट बेन्न जब यस प्रकारबाट उनीहरूको वंशमा अङ्गको जन्म, उनैका छोरा बेन अत्यन्त दुष्ट थिए नि, मैले बताएको थिएँ नि, घर छोडेर आफ्नो पिता गएका थिए। अङ्गको हातमा खेरीमा त्यहाँबाट पृथु र अर्चीको जन्म। पृथु महाराजका छोरा विश्व जब अश्वजित भए, यस प्रकारबाट अश्वलाई जितेर ल्याएको कारणले गर्दाखेरिमा पृथ्वीका छोरा जब पृथ्वीका छोरा त्यसरी नाम रह्यो। उनका छोरा हविर्धान, हविर्धानका छोरा प्राचीनवरी, प्राचीनवरीका छोरा दश प्रचेता, दश प्रचेताका छोरा दक्ष भएर जन्मनुभयो। चतुर्थ स्कन्ध समाप्त। पञ्चम स्कन्धमा प्रियव्रत नाम गरेका राजाको प्रसङ्ग हुन्छ। उनले रजनी मपितिनम करिष्यामि, रातलाई पनि दिउँसो गराउँछु भनेर पृथ्वीको 7 परिक्रमा गर्दाखेरिमा 7 पहाड र 7 समुद्र भए। जम्बू प्लक्ष शाल्मली कुश क्रोञ्च शाक पुष्कर नाम गरेका त्यसरी द्वीपहरू भए। हिँड्दाखेरिमा खाल्टो परेको भाग समुद्र भयो, माथि आएको भाग पहाड भयो। यस्तै प्रकारबाट उनका छोरा आग्निन्द्रले यसमा यहाँ राज्य गर्नु। आग्निन्द्रका छोरा नाभि, नाभिका छोरा त्यस प्रकारबाट सयभय हुनु।
त्यस प्रकारले ऋषभदेव हुनु, ऋषभदेवका छोरा 100 भाइ हुनु, 100 भाइ छोराहरू मध्येमा जेठो छोरा भरत, अनि 9 भाइले त्यही ठाउँको राज्य गर्नु। 9 भाइ कपिल जब कवि हरि पिपलायन आदि नाम गरेका ऋषिहरू गएर त्यहाँबाट ऊर्ध्वरेतामा बस्नु। जम्मा अब 81 जना अब बाँकी रहे। 81 जना ब्राह्मणको आफ्नो पिताको कुरालाई मानेको कारणले गर्दाखेरिमा उनीहरू ब्राह्मण भएर बसे। यिनै प्रकारका कुराहरू मैले यहाँका लाइमा बताएँ। अनि खगोल भूगोलका कुराहरू, रहुगण नाम गरेका राजासँग भरत राजाको विभिन्न कुराहरू संवाद। भरत राजा तेस्रो जन्ममा मुक्ति भएर जानु। पहिलो जन्ममा जब राजा भएर जन्मे, दोस्रो जन्ममा मृग भएर जन्मे, तेस्रो जन्ममा ब्राह्मण भएर जन्मिसकेपछि मुक्ति भएर जानु। रहुगण र भरत राजाको संवाद। त्यस्तै गरेर खगोल भूगोलका कुराहरू आउँछ र अन्तिममा गएर तामिश्र, अन्धतामिश्र, रौरव, कालसूत्र, असिपत्र, वन, सुकर, मुख, कृमि, भोजन, तप्त, सुरमी, वज्र, कण्टक, सालमली, पैतरणी, पुयोदक, प्राणरोध, विशासन, लाल भक्ष, सारमेयतन आदि नाम गरेका नरकका वर्णन विस्तार गर्नुभयो। पञ्चम स्कन्ध समाप्त। षष्ठ स्कन्धमा गइसकेपछि अजामिलको उपाख्यान, यस्तै गरेर बृहस्पति, गुरु बृहस्पतिको अपमान, त्यस्तै गरेर दक्ष प्रजापतिले 11,000 छोरा उत्पत्ति गराउनु, 60वटी कन्या उत्पत्ति गर्नु, अनि त्वष्टा ऋषिका छोरा विश्वरूपलाई देवताहरूले आफ्नो गुरु पुरोहितको रूपमा नियुक्ति गर्नु, उनको शिर काटिदिनु, त्रिशिर भएर चरा भएर उडेर जानु, फेरि इन्द्रलाई मार्नका लागिमा त्वष्टा ऋषिले के गर्नु, त्यही बेलामा वृत्रासुरको जन्म, वृत्रासुरलाई पनि भगवान परमात्माले उनी इन्द्रले दधिची नाम गरेको ऋषिको हाडको यन्त्रबाट वज्र बनाएर मार्नु। अब वृत्रासुरको पूर्व चरित्रका कुराहरू गर्दा चित्रकेतु महाराजको प्रसङ्ग आउनु। यस्तै गरेर षष्ठ स्कन्ध परिपूर्ण भयो। सप्तम स्कन्धमा लागिसकेपछि हिरण्याक्ष मरेको कुरा अहिले आफ्ना आमाहरूलाई, आफ्ना श्रीमतीलाई, आफ्ना बुहारीलाई हिरण्यकश्यपुले सम्झाउनु, प्रहलादको र हिरण्यकश्यपुको संवाद हुनु, प्रहलाद भगवानको भक्त हुनु, हिरण्यकश्यपु भगवानको विरोध गर्नु, आफ्नो छोरोले भगवानको नाम लियो रे भनेर छोरोलाई मार्न भनेर लाग्दा त्यही बेलामा थाम परेर भगवान परमात्मा नृसिंह भगवान परमात्मा प्रादुर्भाव हुनु। अनि त्यस प्रकारबाट हिरण्यकश्यपुलाई भगवानले मार्नु। अनि वर्णाश्रम धर्महरूको प्रसङ्ग रहन्छ। ब्रह्मचरी, गृहस्थ, वानप्रस्थ र सन्यास चारैवटा आश्रमका कुराहरूका वर्णन विस्तार गरेर बताउनु, स्त्री धर्म इत्यादि कुराहरू, गृहस्थ धर्मका कुराहरू बताउनु। अष्टम स्कन्ध समाप्त, सप्तम स्कन्ध समाप्त। अष्टम स्कन्धमा लागिसकेपछि 14वटा मनुका कुराहरू आउँछ। स्वयम्भू मनु, स्वरोचिष मनु, उत्तम मनु, तामस मनु, रैवत मनु, चाक्षुष मनु, वैवस्वत मनु, सावर्णी मनु, धर्मण सावर्णी मनु, दक्ष सावर्णी, इन्द्र सावर्णी, देव सावर्णी नाम गरेका आदि गरेका 14वटा मनुका प्रसङ्ग बताउनुभयो। त्यही बेलामा चारौं मनुका पालामा ग्राह र गजेन्द्रको मुक्ति गराउनु भगवान परमात्माले हरि मेधा ऋषिकी पत्नी हरिणीको गर्भबाट जन्म लिएर मुक्ति गराउनु, समुद्र मन्थन गराउनु, बलि वामन संवाद, बलिलाई 3 पाइलाले हरण गरेर त्यहाँबाट वामनले आफू उपेन्द्र भएर आफ्नो दाइलाई इन्द्रको पदमा अभिषिक्त गर्नु, सत्यव्रत नाम गरेका राजाले माछाको रूपमा भगवान परमात्माको दर्शन पाउनु। अष्टम स्कन्ध मैले परिपूर्ण गरेँ। अब नवम स्कन्धमा जाँदाखेरिमा सूर्य वंशमा रामचन्द्र भगवान परमात्माको जन्म, चन्द्र वंशमा गएर कृष्णचन्द्र भगवानको जन्म मैले यहाँलाई बताएँ। दशम स्कन्ध यहाँहरूले सुन्नुभयो, कृष्ण भगवान परमात्माले प्रकट हुनु, त्यस प्रकारबाट गोकुलमा जानु, पुतनालाई मार्नु, धेनकासुर मार्नु, अकासुर बकासुर धेनकासुर तृणावर्त मार्नु, कालियनाको दमन गर्नु, सारालाई दावानलबाट बचाउनु, ग्रीष्म ऋतु र शरद ऋतुमा रमाउनु, अनि गोपिनीहरूको साडी चोरेर लिएर जानु, अब यज्ञमा ब्राह्मणकी पत्नीहरूलाई कृपा गर्नु, त्यस्तै गरेर नन्द बाबालाई बचाएर लिएर आउनु, अनि गोपिनीहरूसँग रासलीला नाच्नु, त्यस्तै गरेर कंसलाई अहिले कृष्ण भगवान परमात्मा र बलराम गएर कृष्ण भगवान परमात्माले कंसलाई मार्नु, त्यस्तै गरेर अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा द्वारकापुरीको निर्माण गर्नु, 8वटी पटरानीहरूसँग विवाह गर्नु, अनि 16,108 रानीहरूसँग उहाँले विवाह गरिसकेपछि अहिले त्यस प्रकारबाट विभिन्न प्रकारका राजसूय यज्ञ गर्दा गर्दैमा विभिन्न लीलाहरू गर्दा गर्दैमा दशम स्कन्ध समाप्त। अब एकादश स्कन्धमा जाँदाखेरिमा 56 कोटी यदुवंशीहरूलाई मर्ने त्यस्तो प्रकारको श्राप पर्नु यहाँले सुनिहाल्नुभयो। यस्तै गरेर निमि राजाका प्रसङ्गहरू आउँछ। महाराज उद्धवले कृष्ण भगवान भएको ठाउँमा गएर हजुर त जान लाग्नु भएको छ रे, कहाँ जान लाग्नु भएको भन्दा 24वटा गुरुको उपाख्यान सुनाएर अहिले उनलाई सान्त्वना दिनु। यस्तै यस्तै गर्दै गर्दै जाँदा अन्तिममा गएर अहिले 56 कोटी यदुवंशीहरूलाई प्रवास क्षेत्रमा कृष्ण भगवान परमात्माले लिएर गएर मदिरा पान गरेर एक आपसमा लड्दा भिड्दा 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 सबै मरेर जम्मा 4-5 जना मात्रै बाँकी रहनु। बलराम पनि शेष भन्ने धाममा जानु, कृष्ण भगवान पनि अहिले त्यहाँबाट आफू गोलोक धाममा जानुभयो। द्वादश स्कन्धमा गइसकेपछि त्यस प्रकारले गर्दाखेरिमा अब भावी राजा को को हुन्छन् भन्ने कुराहरू सोध्नु, कलियुगका धर्महरूको कुरा बताउनु, कलियुगमा नाम सङ्कीर्तन नै ठुलो हुन्छ भन्ने कुरा जानकारी दिनु, तक्षक नाग आएर राजा परीक्षितलाई डसेर मार्नु, यस्तै प्रकारबाट उनको छोरो जन्मजयले सर्पसत्र यज्ञ गर्नु, सबै जति नागहरू छन् तिनीहरूलाई ल्याएर मार्ने यज्ञ गर्नु, तक्षक नाग इन्द्रको शरणमा जानु, इन्द्रले शरण दिँदाखेरिमा त्यो बेलामा हवन गर्दाखेरिमा इन्द्रसहित तक्षक नाग धन्नै नहोमिनु, बृहस्पतिले गएर त्यो यज्ञलाई रोक्नु, सम्पूर्ण प्रकारका कुराहरू बताएर मृकण्डुका पुत्र मार्कण्डेय चिरञ्जीवी भएको प्रसङ्ग पनि बताएर यसरी द्वादश स्कन्ध परिपूर्ण गर्नुभयो। प्रथम स्कन्धमा 19 अध्याय, द्वितीय स्कन्धमा 10 अध्याय, तृतीय स्कन्धमा 33 अध्याय, चतुर्थ स्कन्धमा 31 अध्याय, पञ्चम स्कन्धमा गएर 26 अध्याय, षष्ठ स्कन्धमा गएर 19 अध्याय, सप्तम स्कन्धमा 15 अध्याय, अष्टम स्कन्धमा गएर 24 अध्याय, नवम स्कन्धमा 24 अध्याय, दशम स्कन्धमा 90 अध्याय, एकादश स्कन्धमा गएर 31 अध्याय, द्वादश स्कन्धमा गएर 13 अध्याय। पहिलो प्रथम स्कन्ध भगवानको पाउ, दोस्रो कन्ध गोलीघाटा, तेस्रो कन्ध घुँडा, चारौं कन्ध भनेको तिघ्रा, पाँचौं कन्ध भनेको कट्टी, छैटौं कन्ध भनेको जब जाङ, सप्तम स्कन्ध भनेको नाभि, अष्टम स्कन्ध भनेको छाती भगवानको, अब नवम स्कन्ध भनेको घाँटी, दशम स्कन्ध भनेको पूर्वार्ध तल्लो ओठ, उत्तरार्ध माथिल्लो ओठ, एकादश स्कन्ध भनेको दुई आँखाको बीच, द्वादश स्कन्ध तालु। श्रीमद् भागवत महापुराण सम्पन्न पुरा भयो भागवत पर्छु शरण,
पुरा भयो भागवत पर्छु शरण।
कर्ता भक्त सुन्ने श्रोता रक्षा गरन।
ए पुरा भयो भागवत पर्छु शरण, कर्ता सुन्ने श्रोता रक्षा गरन। पुरा भयो भागवत पर्छु शरण, कर्ता सुन्ने श्रोता रक्षा गरन।
जय हो, जय श्री राधे।
पुरा भयो भागवत पर्छु शरण, कर्ता सुन्ने श्रोता रक्षा गरन। पुरा भयो भागवत पर्छु शरण, कर्ता सुन्ने श्रोता रक्षा गरन।
जय हो, लाई नाचौँ,
ल है नाच्यो।
नबसौँ नाचौँ। ए
भयो भागवत पर्छु शरण,
कर्ता सुन्ने श्रोता रक्षा गरन। पुरा भयो भागवत पर्छु शरण, कर्ता सुन्ने श्रोता रक्षा गरन। हरि कर्ता सुन्ने श्रोता रक्षा गरन, हरि कर्ता सुन्ने श्रोता रक्षा गरन।